दाइको निकै सिप लगाएर गर्दै हुनुहुन्छ।
यहाँ छ झन्डै एक व्हिल ब्यारो नै भएको छ आलु ठुल्ठुलो। अब फुलमुन पनि हुन आँटेछ। Serviceman was died during war. भिलेजको मेसिङ सुरु भयो। यहाँ दिदीहरू प्रिपेयर गर्दै हुनुहुन्छ।
ल
मन्दिरी गुरुङ, डमर सुनुवार, मधु गुरुङ, मन्जु दिदी, बालकृष्ण,
रोटी खाएर मन्जु दिदीले पकायो भरे फेरि यो पचाएर अर्को दुईटा खानु
फेरि खाने अर्को स्टक छ अरे।
ल यहाँ डम्बर दाइको निकै सिप लगाएर गर्दै हुनुहुन्छ। ओ my God, कति धेरै आलु त दिन्छ यहाँबाट नै निस्केछ है।
यहाँ ल यहाँबाट आलु।
ओ आलु
अर्को वर्ष नि आउँछ कि यहाँ अलिअलि रल रह्यो भने
रहिहाल्छ। ल आज चाहिँ यहाँ आलु खनेर पनि लसुन रोप्दै हुनुहुन्छ हाम्रा नेपाली भिलेजका दिदीबहिनी दाजुभाइहरूले। ल हेर्नुहोस् है, यहाँको आजको मुला आलु यहाँ छ। झन्डै एक व्हिल ब्यारो नै भएको छ आलु ठुल्ठुलो। एकादशीको पूजा नेपाली भिलेजमा आज। एकादशी पूजाको लागि यहाँ तयार हुँदैछ सबै। हाम्रो गोर्खा चौतारी हो यो। आज चाहिँ एकादशीको पूजा हुँदैछ।
के भन्दाखेरि हाम्रो भित्र हृदयदेखि एउटा भावले गरेपछि त्यो चाहिँ एउटा हामी चाहिँ हामीले गर्न खोजेको पुण्य चाहिँ हामीले पाउँछौँ भन्ने यो हाम्रो त्यो विश्वास छ। यो अभिषेक हो होइन। यो पहिला चाहिँ हामीले चाहिँ शिवलाई पनि अब यहाँ जति पनि तुलसी यो बुवाई जस्तो क्या, बिहा गर्दाखेरि त एक्लै त हुँदैन नि त होइन, साथी हामी भगवान्हरू राख्नु पऱ्यो। यहाँ पनि अब हामी विविध आस्था विश्वासमा हामी छौँ होइन, बुद्ध अब यीशु होइन, अब यो हाम्रो गोर्खाको कारणले आज हामी यहाँ छौँ होइन। सबैलाई हामी चाहिँ भरे बिस्तारै बिस्तारै चाहिँ हामी सम्झिन्छौँ र सँगै हुन्छ। र पहिला चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ आज यो अब यो अभिषेक हो, यो चाहिँ जौ तिल हो होइन, जति पनि यो चाहिँ दुध हो है। अब हामीले चाहिँ शिवजी भगवान्लाई चाहिँ अब दुधले चाहिँ नुहाउने होइन। अब यतातिर चाहिँ तुलसी हाम्रो शालिग्रामलाई चाहिँ यसले चाहिँ सबै अब दाइले हालेपछि दाइको यो दाइ दिदीको काम सबैले चाहिँ
बाबुले बहिनीले बनाइसक्यो।
ए तिमीले सानै छ होइन, तर अब त्यो ढुङ्गालाई राखेर त्यो बोर्डसँग छुने हिसाबले भरे दाइले चाहिँ त्यो शिला शालिग्राममा त्यहाँ चाहिँ राख्नुभएको छ है। यो चाहिँ अहिले मैले यहाँ राखेँ। ल
हाम्रो पूजा सुरु हुन गइरहेछ अहिले हाम्रो म्यानेजिङ डाइरेक्टरज्यूबाट।
म यसो गरिहाल्छु। यसो गरौँ त अलिकति तर हाम्रो आगो चाहिँ कता छ
यहाँ छ।
है। फोटो खिच्नु ल।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो।
आउनु त देखिन। ए चालु गरेर ए त्यस्तो पो हो, कनेक्सन हो। तपाईँ दाइ दिदीले यो जौतिल चाहिँ यहाँ चाहिँ अभिषेक गर्नुहोस्, यो माथिबाट हाल्नु भयो।
यहाँ शिवलाई
धुप चाहिँ उता राख्ने हो अब पूजा गरिसकेपछि।
ल हामी सबैको संयुक्त रूपमा भरे सबैले हामी सबै होइन। अनि त्यस परिवारले ल सबै अब सकारात्मक ऊर्जाहरूले। अनि यो शालिग्राम ढुङ्गा छ दाइ, यो छ र हाम्रो नेपाली भिलेजको डाइरेक्टर महानिर्देशक मेजर रिटायर्ड। ल
यो चाहिँ in remembrance of
आइसक्यो क्या भाइ, यहाँ त्यो साइडमा नै आउनु पर्छ।
servicemen who has died during wars.
ल तल घुँडा टेकेर बस्नु हुन्छ ल, यता यतातिर ल, यहाँ यसरी।
हाम्रो जति पनि मिलिटरीका देशको लागि लडेर बित्नुभएकाहरूको सम्झनामा यो नोभेम्बर 11 मा हुन्छ।
म यो सानो नानी आउँछ।
ए मलाई दिनु मलाई दिनु।
यो चाहिँ आजको अपर्च्युनिटीले गर्दा आज नै गरेको हुन्छ बहिनी, हुन्छ। ल हाम्रो आज रातिको नेपाली भिलेजको मेसिङ सुरु भयो। यहाँ दिदीहरू प्रिपेयर गर्दै हुनुहुन्छ, कुक गर्दै हुनुहुन्छ दिदीहरूले। यहाँ चाहिँ पोर्क पाक्दैछ, भर्खर सुरु हुँदैछ। उता आलुदम इन्टरटेनमेन्ट चाहिँ अब ट्याक्क यहाँनिर स्क्रिनमा हाम्रो मेसिङ पाक्दैछ यहाँ।
इन्टरटेनमेन्टसँग स्क्रिनमा है।
धेरै भेराइटी भएर
डिनर टाइम, अब चाहिँ खाना सर्भ हुँदैछ हाम्रो। बिजी सबैजना बहिनी
म त यो अचार हालेर त खाने
मेसिङ। आज हामी ट्रियागोमा घुम्न आएछौँ। वेदर पनि राम्रो भएछ। ल यो चाहिँ हलोइनको लागि, हलोइन मनाउनलाई सबै हलोइनको लागि गरेर छ। हलोइन पनि यिनीहरूले मजाले सेलिब्रेसन गर्छ। सबै भूतहरूको बनाएको हुन्छ। अब क्रिसमस आयो, क्रिसमसको लागि डेकोरेसन गरेर चाहिँ पेङ्गुइन।
पानी झरिरहेछ। क्रिसमस ट्रीहरू सेलमा छ है अब चाहिँ। ठुल्ठुलो साइज पो रहेछ यहाँ त झन्। मङ्की चाहिँ अलि दुःखमा परेर बसेको छ यहाँ। ल हेर्नु कता हेरे या। सबै इन्डोर प्लान्ट हेर्दा कति राम्रो राम्रो छ होइन। यो बोक्नु नि त। यो प्लान्ट लाने कुरा गर्दैछ बुढाबुढीले। के प्लान्ट रे बुढी त्यो? यहाँ हाल्नु नि त, भित्र मिलाएर हाल्नु। ल बुढीले यो किनिरहेछ इन्डोर प्लान्ट। यो सबै खेल्नको लागि रेडी बनाएको छ। जग जस्तो नानीहरूको लागि खेल्ने यो। यहाँभित्र चाहिँ गो कार्टिङ। यो चाहिँ अब सबै 3 बजेबाट सुरु हुन्छ अरे आज। यो निकै डरलाग्दो हुन्छ यो गेम चाहिँ, निकै डेडली हुन्छ। फना नै माथि घुमाएर